तिमीहरूको दसैँसम्म मजाले सकिन्छ। ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र हामीले अगाडि कम्पाउन्ड इन्ट्रेस्ट पनि पढ्यौँ र पपुलेसन ग्रोथ पनि पढेका थियौँ। त अब हामी डिप्रिसिएसन भन्ने च्याप्टर पढ्दैछौँ है। अब आज यो डिप्रिसिएसन मा त्यस्तो धेरै नयाँ नौलो कुराहरू केही पनि छैन। केही फर्मुलाहरू म लेखाउँछु जुन तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्टमा पढ्यौ, जुन पपुलेसन ग्रोथमा पढ्यौ, त्यही फर्मुलाहरू नै हामीले युज गर्ने हो। त पहिला डिप्रिसिएसन भनेको के हो त्यो बुझौँ है। डिप्रिसिएसनलाई हामी के भन्छौँ भने ह्रास भन्छौँ। नेपालीमा के भनिन्छ भने यसलाई ह्रास भनिन्छ। ह्रास भनेको के हो भन्दा कुनै पनि वस्तुको, कुनै पनि सामानको, कुनै पनि अब्जेक्टको, कुनै पनि डिभाइसको, कुनै पनि इक्विपमेन्टको प्राइस घट्नु, त्यसको भ्यालु घट्नु, त्यसको दाम घट्नु, त्यसको मूल्य घट्नुलाई नै हामी के भन्छौँ? डिप्रिसिएसन भनेर भन्छौँ। जस्तो एउटा इक्जाम्पल, तिमीहरूले मानिलियौ एउटा साइकल किन्यौ रे। तिमीहरूले मानिलियौ एउटा साइकल किन्यौ रे। साइकल किन्यौ तिमीहरूले 10,000मा। अब 5 वर्ष पछाडि यो साइकल तिमीहरूले बेच्यौ भने के 10,000मा यो बिक्ला त? बिक्छ? बिक्दैन। यो बिक्दैन, 10,000 भन्दा कममा बिक्छ। मानिलियौ तिमीहरूले, ल मानिलियौ 5 वर्ष पछाडि 6,000मा बेच्यौ रे। कति हजारमा बेच्यौ? 6,000मा बेच्यौ। त के भयो भने यो साइकलको दाम घट्यो कि घटेन? यसको भ्यालु घट्यो कि घटेन? तिमीहरूले साइकल किन्यौ, ल चलाएको पनि छैनौ अरे, नयाँको नयाँ छ अरे, तर 5 वर्ष पछाडि यसको पैसा घट्छ। यसलाई नै हामी डिप्रिसिएसन भन्छौँ। जुन घट्ने प्रोसेस छ, जुन घट्ने प्रक्रिया छ, त्यसलाई नै हामी डिप्रिसिएसन भन्छौँ। प्रायः जसो जुन इलेक्ट्रोनिक डिभाइसेसहरू छन्, इलेक्ट्रोनिक ग्याजेट्सहरू छन्, त्यसको दाम घट्छ नै, फर्निचरहरूको दाम घट्छ नै, तर जग्गाको भाउ घट्दैन होइन। जग्गाको भाउ चाहिँ बढ्छ, सुनको भाउ बढ्छ, जग्गाको भाउ, सुनको भाउ त्यो जेनरली बढिराखेको हुन्छ। अब पुरै बाढी नै आयो, कोसी नै बाढी आयो, बालबै बालबा जग्गामा भयो भने चाहिँ जग्गाको भाउ घट्ने हो, नत्र जग्गाको भाउ जेनरली बढ्छ। सुनको भाउ पनि जेनरली बढिराखेकै हुन्छ लङ टर्ममा हामीले हेर्ने हो भने। तर जुन अरू कुराहरू हुन्छन्, तिमीहरूले घर बनायौ, घर पछाडि थोत्रो हुन्छ, पुरानो हुन्छ, दाम घट्छ। फर्निचरको सामानहरू होइन, अब खाट, दराज, टेबल, इलेक्ट्रोनिक्स डिभाइसहरू, mobile, laptop, computer, iPad, calculator, जेको पनि दाम घट्छ नै। यसलाई नै हामी डिप्रिसिएसन भनेर भन्छौँ। अब हेर, डिप्रिसिएसनमा के हुन्छ भन्दाखेरि एउटा हुन्छ सुरुको पैसा, जसलाई हामी इनिसियल प्राइस भन्छौँ। के भन्छौँ? इनिसियल प्राइस भन्छौँ। यसलाई मैले पिनट भने, यसलाई के भने? पिनट भने। अनि सर्टेन टाइम पछि, यहाँ टाइमको पनि कुरा आउँछ, त टाइम हुन्छ टी, टी वर्ष पछाडि, 5 वर्ष 10 वर्ष पछाडि त सामानको दाम त घट्छ। घट्ने एउटा रेट पनि हुन्छ क्या, सर्टेन पर्सेन्टेजले घट्छ। हरेक वर्ष 5%ले घट्न सक्छ, हरेक वर्ष 2%ले घट्न सक्छ। जस्तो ब्याज आउँदाखेरि पनि त हामीले इन्ट्रेस्टमा के पढेको थियौँ? यति पर्सेन्ट ब्याज हुन्छ भनेर पढेको थियौँ। पपुलेसन ग्रोथमा के पढेको थियौँ? यति पर्सेन्टले चाहिँ पपुलेसन बढ्छ भनेर पढेको थियौँ। तर डिप्रिसिएसनमा चाहिँ के हुन्छ? घट्छ, यति पर्सेन्टले घट्छ, रेट हुन्छ एउटा। र अर्को हुन्छ फाइनल प्राइस, अर्को हुन्छ फाइनल प्राइस, जसलाई हामी पिटी भनेर लेख्छौँ, पिटी। ल एउटा कुरा मलाई भन त, इनिसियल प्राइस र फाइनल प्राइसमा कुन चाहिँ ठुलो हुन्छ? कुन चाहिँ ठुलो हुन्छ?
इनिसियल प्राइस होला।
इनिसियल प्राइस ठुलो हुन्छ होइन। त्यही भएर हेर, कति पैसा घट्यो त भनेर निकाल्नु पर्यो भने घटेको पैसा, जसलाई हामी के भन्छौँ? डिप्रिसिएटेड प्राइस भनेर भन्छौँ। घटेको पैसा कति घट्यो त भन्दा इनिसियल पैसामा फाइनल पैसा घटाइदियो भने घटेको आउँछ। 10,000मा 6,000 घटाइदियो भने कति आउँछ? 4,000 आउँछ। त 4,000 पैसा घट्यो। यसरी डिप्रिसिएटेड प्राइस आउँछ। एउटा सिम्पल फर्मुला भयो। अर्को फाइनल प्राइसको फर्मुला के हुन्छ हेर है, इनिसियल प्राइस 1, अब प्राइस घट्छ, घटेको कारणले यहाँ माइनस हुन्छ। अब पपुलेसन ग्रोथमा के हुन्थ्यो? पपुलेसन बढ्थ्यो, त्यही भएर प्लस हुन्थ्यो। कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ? पैसा बढ्छ, ब्याज आएपछि त बढ्छ, त्यही भएर प्लस हुन्थ्यो। तर डिप्रिसिएसनमा के हुन्छ? घट्छ, त्यही भएर माइनस हुन्छ, आर बाई 100 यो हुन्छ। बुझ्यौ? यस्तो हुन्छ। Final price is equal to initial price 1 minus rate by 100 percentage. ठिक छ? यही एउटा फर्मुलाले हामीले काम तमाम गर्न सक्छौँ है। ल, के क्वेसनहरू प्र्याक्टिस गरौँ, त्यसपछि तिमीहरूले अझै मजाले क्लियरली बुझ्छौ। सुरुमा म तिमीहरूलाई सजिलो सजिलो क्वेसनहरू गराउँछु, एउटा सजिलो क्वेसन गराउँछु, त्यसपछि एक्जाममा सोध्ने टाइपको क्वेसनहरू गराउँछु म। ठिक छ?
सर, जो माथिको फर्मुलामा त टी हुँदैन।
ए सरी, टी हुन्छ यहाँ, टाइम मैले पावर टाइम दिन बिर्सेछु, पावरमा टी हुन्छ, सेम हो। ल, यो फाइनल प्राइस भनेको चाहिँ कम्पाउन्ड एमाउन्ट जस्तो हो क्या। फाइनल प्राइस भनेको के हो? कम्पाउन्ड एमाउन्ट जस्तो हो। यो पिनट भनेको चाहिँ प्रिन्सिपल जस्तो हो तिमीहरूले पढेको कम्पाउन्ड इन्ट्रेस्टमा। यो डिप्रिसिएटेड प्राइस भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट जस्तो हो, तर फर्मुलामा माइनस हुन्छ, प्लस चाहिँ हुँदैन है त। ल, एउटा क्वेसन हेरौँ मेरा के छ। जहिले पनि सुरुमा के गर्ने? क्वेसन बुझ्ने, हेर है, बुझ्ने, त्यसपछि के के कुरा दिएको छ लेख्ने, अनि बल्ल सल्भ गर्ने। हेर के भनिराखेको छ क्वेसनमा, Akash purchase the bike for rupees 32,000। आकाशले एउटा बाइक किनेछ, अब अहिले चलेको बाइक किन्यो होला होइन, बेनेली, ड्युक यस्तै किन्यो होला, तर 32,000मा कहाँ आउँछ र होइन, 32,000मा त भटभाटै आउँछ। त 32,000मा एउटा बाइक किन्यो, अनि त्यो बाइकलाई के गरेछ भने if he use it for 3 years, यदि उसले त्यो बाइकलाई 3 वर्ष चाहिँ प्रयोग गर्यो, 3 वर्ष युज गर्यो, and sold to Sunaina for rupees 19,652, र सुनैनालाई 3 वर्ष पछाडि बेचेछ आकाशले 19,652 रुपियाँमा बेचेछ भने रेट अफ कम्पाउन्ड डिप्रिसिएसन कति छ भनेर सोधिराखेको छ। मतलब रेट कति हो त, हरेक वर्ष त्यो बाइकको प्राइस कति पर्सेन्टले घट्यो त भनेर सोधेको छ। अब यो जुन 32,000 दिएको छ, यो 32,000 भनेको के दिएको हो? इनिसियल प्राइस दिएको, सुरुको पैसा दिएको। इनिसियल प्राइस पिनट भनेको कति दिएको छ? 32,000 दिएको छ। अनि टाइम कति दिएको छ? 3 वर्ष दिएको छ। अनि यो 19,652 भनेको के हो? आकाशले 3 वर्ष पछाडि बेचेको पैसा हो, त्यसलाई भनिन्छ final price. So final price हामीलाई दिएको छ 19,652। के निकाल्नु भनेको छ? डिप्रिसिएसन रेट निकाल्नु भनेको छ। R is equal to what? Simple, put the formula, get the answer. Final price is equal to initial price 1 minus rate by 100 को power time T. Final price छ 19,652, इनिसियल प्राइस छ 32,000, 1 माइनस रेट थाहा छैन, टाइम हामीलाई थाहा छ कति? 3 वर्ष। अब रेट कसरी निकाल्ने त भन्दा यसरी निकाल्ने। हेर, यो 32,000 यता आयो भने के हुन्छ? डिभाइड हुन्छ, हुन्छ कि हुँदैन? डिभाइड हुन्छ। त हेर, 19,652 बाई 32,000 भयो, is equal to 1 minus R by 100 power 3। अब यो पावर 3तिर आयो भने के हुन्छ? क्युब रुट हुन्छ। Cube root of 652 by 32,000, 1 minus R by 100। अब यसको क्युब रुट कति आउँछ? यो 19,652 भनेको 17 को क्युब हो, 32,000 भनेको 20 को क्युब हो, भनेपछि कति आयो? 17 बाई 20 आयो, 17 बाई 20 आयो, is equal to 1 minus R by 100। मैले पुरै गरिदिइराखेको छु है तिमीहरूलाई। अब तिमीहरूले रेट निकाल्नु पऱ्यो भने के गर्छौ? यो आर बाई 100लाई यतातिर ल्यायो, 1 माइनस 17 बाई 20लाई उतातिर लगिदियो, कति आउँछ? आर बाई 100, 20 एलसिएम आयो, 20 माइनस 17 भनेको 3 बाई कति आयो? 3 बाई 20 आयो। यो 100 यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ।
So 25 जा 100, आर भनेको कति आयो? 15% आयो कि आएन? आयो। सिम्पलम भवन्ति। कुरो बुझ्यो? सबैले बुझ्यौ? के छ, कसैलाई केही कन्फ्युजन छ भने भन ल मलाई।
यस सर, बुझियो।
सर, क्युब रुट कसरी निकालिन्छ सर क्यालकुलेटरमा?
अनि क्यालकुलेटरमा तिम्रो त्यहाँ हुन्छ, हेर, तिमीहरूको क्यालकुलेटरमा छ होला सायद। त्यहाँ सिफ्ट थिचेर स्क्वायर रुटमा थिच त, सिफ्ट थिचेर स्क्वायर रुटमा थिच त, त्यहाँ स्क्वायर रुट भन्ने एउटा छ तिमीहरूकोमा, क्यालकुलेटरमा देखाउँछ। सिफ्ट थिचेर स्क्वायर रुट थिच त, क्युब रुट आउँछ। सिफ्ट थिचेर स्क्वायर रुट थिच, यस्तो खालको सिम्बल होला तिमीहरूको क्यालकुलेटरमा। सुरुमा सिफ्ट थिच अनि यस्तो खालको सिम्बलमा थिच, ट्याक्कै लाएर क्युब रुट आउँछ। हेर है त त्यहाँ। ल, अब आउँ एक्जाममा सोध्ने टाइपको क्वेसन है त। मेन अलि एक्जाममा टाइपको सोध्ने क्वेसन चाहिँ अलिक कस्तो हुन्छ भने अलिक घुमाउँछ क्या हामीलाई, त्यही भएर हामीले अलिक राम्रोसँग बुझ्नुपर्छ, एकदम राम्रोसँग बुझ्नुपर्छ। सबैजनाले एकदम फोकस गर यहाँ, म के भन्छु ध्यान दिएर सुन्न। सुरुमा a man bought a land 8 rupees कति 21 सय एकट्टा हजार 10,000 लाख 10 लाख 80 लाखमा एउटा मान्छेले जग्गा किनेछ क्या, ल्यान्ड किनेछ। कहिले किनेको? यो कहिलेको कुरा हो? यो वैशाख 25 गते 2075 सालमा किनेको। किन जग्गा किनेछ हेर, जग्गा किनेर जग्गाको त पूजा गरेन यसले, के गर्यो जग्गामा? Started construction of a house on the same day. जुन दिन जग्गा किन्यो नि त्यही दिन यो मान्छेले घर बनाउन थालो। हेर, एउटा मान्छेले के गरेछ भने 80 लाखमा जग्गा किनेछ, करोडपति नै रहेछ केटो, 80 लाखमा जग्गा किन्यो अनि घर बनाउन थालो। अब the construction of the house completed at the cost of 2 crore 70 lakh. घर बनाउनको लागि कति लाग्यो अरे त्यो मान्छेलाई? 2 करोड 70 लाख लाग्यो अरे, 2 करोड 70 लाख लाग्यो अरे। अब के भनिराखेको छ? If the price of the land increase at the rate of 20% per year, त्यही ल्यान्डको प्राइस के भइराखेको छ? इन्क्रिज भइराखेको छ, जग्गाको भाउ के भइरहेछ? बढिराखेको छ, 20 बढेको छ, 20%ले जग्गाको भाउ बढ्यो र and the price of the house decrease at the rate of 20% per year. घरको दाम चाहिँ 20%ले घटिराखेको छ, डिक्रिज भइराखेको छ। हेर, घरको दाम चाहिँ 20%ले घटिराखेको छ, जग्गाको भाउ चाहिँ 20%ले बढिराखेको छ। जग्गा किनो 80 लाखमा, घर बनायो 2 करोड 70 लाखमा। भनेपछि जुन यो 80 लाख रुपियाँ छ, यो 80 लाख भनेको के हो? ल्यान्डको कस्ट, इनिसियल कस्ट हो त, सुरुको कस्ट हो। त्यही भएर यसरी लेख्नु पर्यो, इनिसियल कस्ट अफ ल्यान्ड, जमिनको सुरुको मूल्य। अब यसलाई तिमीले के लेख्छौ? यसलाई अब ल्यान्ड हो होइन, त्यसलाई पिएल लेखिदियो, पिएल, एल भनेको ल्यान्ड। यो कति? 80 लाख रुपिज, 80 लाख। त्यसपछि अर्को के छ? इनिसियल कस्ट अफ हाउस, घरको दाम। घर भनेको उसले 2 करोड 70 लाखमा बनाएको हो, 2 करोड 70 लाख भनेको त घरको प्राइस भयो। Initial cost of house PH भनेर लेखिदिए, यो भनेको 2 करोड 70 लाख। अनि के भइराखेको छ? ल्यान्डको प्राइस बढिराखेको छ, त्यही भएर growth rate of land, growth rate of land, यसलाई मैले आरएल भनेर लेखेँ। कति छ? 20% per in year, per annum. अनि घरको भाउ घटिराखेको छ, त त्यही भएर डिप्रिसिएटेड रेट भनेर लेखेँ, घटेको दर, depreciated rate of house RH, हाउसको एच, यो पनि 20% पर एनम छ। यति चारवटा कुरा दिएको छ हामीलाई क्वेसनमा, हो कि होइन? यति चारवटा कुरा हामीलाई दिएको छ। अब क्वेसनतिर जाउँ। यहाँ एबिसिडी गरेर चारवटा क्वेसन छ। पहिलो क्वेसनमा के भनेको छ हेर, what does R indicate in the price after T years PT is equal to this.
यसमा आरले के जनाउँछ भनेर भनिराखेको छ। यो फर्मुलामा आरले केलाई रिप्रेजेन्ट गर्छ भनेर भनिराखेको छ। ल भन, आरले केलाई रिप्रेजेन्ट गर्छ? आरले केलाई रिप्रेजेन्ट गर्छ?
टी वर्ष पछिको।
रेटलाई रिप्रेजेन्ट गर्छ। आर भनेको के हो? आर भनेको रेट हो। क्वेसनमा सोधेको के छ? What does R indicate in the price after T years? PT is equal to formula दिएको छ। यो फर्मुलामा आरले केलाई जनाउँछ भनिराखेको छ के? आरले केलाई जनाउँछ त? आरले रेटलाई जनाउँछ। तर ध्यान दिएर हेर, ध्यान दिएर फर्मुलामा हेर त, यहाँ प्लस छ कि माइनस छ? यहाँ भनेपछि यो रेट भनेको ग्रोथ रेट हो कि डिप्रिसिएटेड रेट हो?
प्लस छ सर।
Growth rate.
Growth rate हो। त्यही भएर लेख्नु पर्यो ए नम्बरमा आर इन्डिकेट्स के त? Growth rate. यसले ग्रोथ रेटलाई जनाउँछ। एन्सर सिम्पल, ए नम्बरको एन्सर आइगयो। बी नम्बरमा जाउँ। बी नम्बरमा what will be the price of the land after 2 years? ल्यान्डको price, जग्गाको भाउ 2 वर्ष पछाडि कति हुन्छ भनेर सोधिराखेको छ। The price of land after 2 years, त फाइनल प्राइस निकाल्नु भनिरहेको छ। त पिटी लेखे, फाइनल प्राइस ल्यान्डको, त्यही भएर यल लेखे, ल्यान्डको यल। पिटी भनेको फाइनल प्राइस, यल भनेको land, final price of the land. यो भनेको के हुन्छ? त्यही formula, initial price of the land into 1 plus कि माइनस?
Plus.
Plus. किन?
प्लस।
किनकि ल्यान्डको भाउ बढिराखेको छ, ग्रोथ रेट दिएको छ, त्यही भएर प्लस। अनि rate of the land by 100 को पावर टाइम टी। अब इनिसियल प्राइस कति छ जग्गाको? 80 लाख। 1 प्लस रेट कति दिएको छ? 20%। टाइम कति? 2 वर्ष पछाडि भनेको छ क्वेसनमा, त्यही भएर 2। यो हिसाब गर्दा कति आउँछ ल? कति रुपियाँ आयो भन त?
11520000।
1,15,20,000 आयो। 1,15,20,000 पर्दो रहेछ। जग्गाको भाउ हेरेर 80 लाखबाट बढेर 1,15,20,000 भएछ। एन्सर 2 मार्क्स आयो। अघि क्वेसनको 1 मार्क्स, बी नम्बरको क्वेसनको 2 मार्क्स। अर्को question, what will be the price of the house after 2 years? घरको दाम 2 वर्ष पछाडि कति हुन्छ भनिराखेको छ, घरको दाम। त्यही भएर लेख्नु पर्यो price of the house after 2 years, P final price PT के को? हाउसको। यो भनेको के हुन्छ? Initial price of the house 1 minus हुन्छ, किनकि घरको दाम घटिराखेको छ। Rate of the house by 100 को पावर टाइम टी। घरको सुरुको दाम कति छ? 2 करोड 70 लाख, 2 करोड 70 लाख। 1 माइनस घरको डिप्रिसिएटेड रेट 20% दिएको छ, टाइम कति भनेको छ? 2 वर्ष। त यो कति आउँछ? घरको फाइनल प्राइस कति आयो? कति आयो भन त मलाई, हिसाब गरेर भन छिटो फटाफट।
2 करोड 16 लाख।
हो र, अलि राम्रो हिसाब गर।
17280000।
यस, 1,72,80,000 भयो एन्सर, 1,72,80,000। यी 2 मार्क्स फेरि आयो। त यो 5 मार्क्स तिमीहरूले सजिलै ल्यायो हैन। डी नम्बरको क्वेसन चाहिँ अलिकति के हुन्छ भने दिमाग घुम्ने टाइपको हुन्छ, तर हामी घुम्नु हुँदैन। किन घुम्नु हुँदैन? किनकि रोटेपिङ होइन, यो क्वेसन हो। रोटेपिङ भएको भए घुम्न पनि मजा आउँथ्यो हैन। तर क्वेसनमा जाउँ, के भनिराखेको छ क्वेसन पढौँ ल। Will the prices of the land and house be the same after 2 years? नेपालीमा पढ्ने हो भने के 2 वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छ त?
भनेर सोधिराखेको छ। के बराबर हुन्छ त? हेर ल, 2 वर्ष पछाडि जग्गाको दाम 2 वर्ष पछाडि कति छ? 1,15,20,000। घरको कति छ? 1,72,80,000। त बराबरी त छैन, छ त? छैन। त्यही भएर के लेख्नु पर्यो? नो, हुँदैन। No, the price of the land, the price of the land is not equal to price of the house after 2 years. 2 वर्ष पछाडि बराबरी चाहिँ हुँदैन। तर 3 वर्ष अथवा 4 वर्ष अथवा 5 वर्ष अथवा 6 वर्षमा एक न एकचोटि त बराबरी हुन सक्ला नि त, हो कि होइन? हेर त, जग्गाको दाम बढिराखेको छ, घरको दाम घटिराखेको छ, त एउटा पोइन्टमा आइसकेपछि त बराबरी त हुन सक्छ। सक्छ कि सक्दैन भन त मलाई? सक्छ नि, किनकि जग्गाको दाम बढिराखेको छ, बढेर 1,15,00,000 पुगिरहेछ, घरको दाम घटिराखेको छ, घटेर 1,72,00,000 पुगेको छ। त कुनै न कुनै टाइममा 3 वर्ष 2 महिना, 4 वर्ष 1 महिना, यस्तो कुनै टाइममा बराबरी त हुन सक्छ। सक्छ कि सक्दैन? बराबरी हुन्छ नि, हुन्छ कि हुँदैन भन त? कुनै न कुनै टाइममा त बराबरी हुन्छ। अब क्वेसनमा के भनेको छ हेरौँ थप, के जग्गा र घरको दाम बराबरी हुन्छ हुँदैन भनेर पत्ता लगायौँ। यदि हुँदैन भने कति वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छ पत्ता लगाउनुहोस्। ल जा, के आयो? यदि बराबरी हुँदैन भने, 2 वर्षपछि बराबरी हुँदैन भने कति वर्ष पछाडि चाहिँ बराबरी हुन्छ त निकाल भनेर सोधेको छ हामीलाई, हो निकाल भनेर सोधो। अब म के गर्छु? Let after x years, कति वर्ष पछाडि? यक्स वर्ष पछाडि। After x years the price of land and house are equal. कति वर्ष पछाडि बराबरी हुन्छ सोधेको छ हामीलाई। मैले के माने? एक्स वर्ष पछाडि बराबरी हुन्छ भनेर माने। मतलब price of land after x year, after कति इयर? यक्स इयर, र price of house after x year, यो चाहिँ बराबरी हुन्छ भनेर मैले के गरेँ? माने। त्यही भएर यहाँ बराबरी लेख्न पाइयो कि पाइएन? मानेपछि त पाइयो, पाइयो कि पाइएन? पाइयो। अब हेर, जग्गाको दाम यक्स वर्ष पछाडि कति हुन्छ? फर्मुला के हो? Price of the land after x year भनेको के हो? Initial price of the land 1 plus, किनकि ल्यान्डको दाम बढिराखेको छ त्यही भएर plus rate of the land by 100 को पावर टाइम यक्स। टाइम त टी होइन, टाइम त यक्स वर्ष मानेको छु मैले। अब घरको price of the house after x year, x वर्ष पछाडि घरको दाम कति हुन्छ? त्यो भनेको घरको सुरुको दाम इन्टु 1 माइनस, किनकि घरको दाम घटिराखेको छ, रेट अफ the घर बाई 100 को पावर टाइम भनेको यक्स। अब यहाँबाट यक्सको भ्यालु हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ भन त? किनकि घरको सुरुको दाम हामीलाई थाहा छ 80 लाख हो। यो घरको सुरुको दाम कति हो? सरी, ल्यान्डको, जग्गाको सुरुको दाम कति हो? 80 लाख। 1 प्लस जग्गाको 20% हो, टाइम यक्स वर्ष। घरको सुरुको दाम कति हो? 2 करोड 70 लाख, क्वेसनमा दिएको थियो 2 करोड 70 लाख घरको इनिसियल प्राइस। 1 माइनस घरको डिप्रिसिएटेड रेट भनेको पनि 20% नै थियो, यक्स। अब हेर, क्यान्सल गर, यहाँ 6वटा जिरो, यहाँ 6वटा जिरो क्यान्सल भयो, 6वटा जिरो 6वटा जिरो क्यान्सल भयो कि भएन? भयो। अब हेर यहाँ, हेर है, यो 8 यतातिर गयो भने के हुन्छ? के हुन्छ? 27/8 हुन्छ कि हुँदैन? हुन्छ, डिभाइडमा हुन्छ, हुन्छ। अब यसलाई हेर, तिमीहरूले यहाँ 100 एलसिएम लियो भने के आउँछ? 120 आउँछ माथि, अनि पावर यक्स हुन्छ, हुन्छ कि हुँदैन? ध्यान दिएर हेर है, यहाँ हुँदैन भने कसरी भयो सर भनेर सोध, बुझेको छ भने ठिक छ, बुझेनौ भने सोध, अहिले सोध, पछि सोध्यो भने ढाड भाँच्छु। 100 एलसिएम लिए, 100 प्लस 20 120 भइहाल्यो होइन? यतापट्टि हेर, अब यसलाई यहाँ पनि तिमीहरूले 100 एलसिएम लियो भने के आउँछ? 100 माइनस 20 भनेको 80 आउँछ, अनि पावर यक्स भयो कि भएन? भयो नि। ल अब हेर फेरि ध्यान दिएर हेर है सबैले एकदम। 120 बाई 100 यसको पावर यक्स छ। यदि यसलाई मैले यतातिर ल्याएँ भने के हुन्छ? यो डिभाइड हुन्छ कि हुँदैन? 80 बाई 100 को पावर यक्स हुन लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। Is equal to 27 by 8 लेख्न मिल्यो कि मिलेन? मिल्यो। फेरि हेर, यदि 5 को स्क्वायर बाई 10 को स्क्वायर छ भने यसलाई हामीले 5 बाई 10 को स्क्वायर लेख्न मिल्छ कि मिल्दैन भनेर त इन्डिसेसको रुलले भन्छ नि यो, हैन? ए को पावर यम बाई बी को पावर यम छ भने ए बाई बी होलको पावर यम लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। त्यस्तै यहाँ पनि लेख्न मिल्छ, यहाँ पनि पावर यक्स, यहाँ पनि पावर यक्स, एउटै पावर छ। सो 120 by 100 divided by 80 by 100, यो सबको power x is equal to 27 by 8 लेख्न मिल्छ? मिल्छ नि। गुड। बुझेन भने भन है। अब यो 100 र यो 100 काटियो, काटियो, यो 0 र यो 0 पनि काटियो, काटियो। 3 सरी 4, 4 3 जा 12, 4 2 जा 8, कति आयो? 3 बाई 2 आयो, 3 बाई 2 आयो, यसको पावर यक्स। अनि 27 भनेको के हो? 3 को क्युब। 8 भनेको के हो? 2 को क्युब। सो यता भनेको 3 बाई 2 को पावर यक्स, यता भनेको 3 बाई 2 को पावर 3। त बेस सेम छ भने पावर इक्वल हुन्छ, यक्सको भ्यालु कति आयो? 3 आयो। मतलब 3 वर्ष पछाडि चाहिँ घरको र जमिनको दाम बराबरी हुने रहेछ, रहेछ कि रहेन रहेछ? एक्सको भ्यालु निकाल्यौँ कि निकालिनौँ? त एक्स वर्ष पछाडि के हुने भयो? ल्यान्डको प्राइस र घरको प्राइस बराबरी हुने भयो। त्यही त निकाल्नु भनेछ क्वेसनमा हामीलाई, कति वर्ष पछाडि जग्गा र घरको दाम बराबरी हुन्छ भनेर सोधिराखेको छ। त 3 वर्ष पछाडि हुने रहेछ। यी बुझ्यो सबैले कि बुझेनौ?
सर, त्यो तल 80 कसरी आयो?
कहाँ?
त्यो ब्राकेटमा 80 बाई 100 आएको छ।
यहाँ हेर न, यहाँ 120 बाई 100 छ नि, यहाँ 80 बाई 100 छैन त।
ए हस्।
ल अर्को जाउँ अब नेक्स्ट क्वेसनमा। ल अरू कसैलाई केही सोध्नुपर्ने छ? यो डी नम्बरको क्वेसन चाहिँ अलिकति दिमाग घुमाउने हुन्छ क्या, अरू त सजिलै हुन्छ। डी नम्बरको क्वेसनले चाहिँ अलिकति हामीहरूको दिमाग घुमाउन सक्छ। अब अर्को क्वेसन हेर जाउँ। यो क्वेसन पढ्नुभन्दा अगाडि सुरुमा तिमीहरूलाई म जग्गाको कुरा सिकाउँछु। ल जग्गाको कुरा हेर, तिमीहरूकोतिर जग्गा केमा नाप्छन् भन त? रोपनीमा नाप्छन् कि कट्ठामा, बिघामा, केमा नाप्छन्?
रोपनी।
रोपनीमा नाप्छन् होइन। कसै कसैतिर चाहिँ काठमाडौँतिर रोपनीतिर रोपनी भन्दा रहेछन्, 1 रोपनी, 2 रोपनी, 3 रोपनी भन्दा रहेछन्। उता पूर्वतिर के भन्छ? कट्ठा, बिघा, धुर भन्छन्।
कट्ठा।
यतापट्टि चाहिँ रोपनी, आना भन्छन्। बुझ्यौ? हेर तिमीलाई म दुइटै भनिदिन्छु, ध्यान दिएर हेर। 1 खेतमुरी भनेको मेरो एक खेतमुरी जग्गा छ भनौँ भने कति छ? 25 रोपनी जग्गा छ भनेको। एक खेतमुरी भनेको 25 रोपनी। एक रोपनी भनेको 16 आना। कति आना? 16 आना। एक आना भनेको, एक आना जग्गा भनेको 4 पैसा जग्गा भन्छन्। एक आना भनेको 4 पैसा र एक पैसा बराबर कति हुन्छ? 4 दाम हुन्छ, दाम। यो काठमाडौँतिर यस्तो चल्छ। खेतमुरी भन्यो भने ठुलो, त्यसपछि रोपनी, अनि आना, अनि पैसा, अनि दाम पनि भन्छन् हो। उतापट्टि चाहिँ कस्तो हुन्छ भने बिघा भन्छन्। पूर्वतिर चाहिँ बिघा, एक बिघा जग्गा भन्छ नि। एक बिघा जग्गा भनेको कति हो? 20 कट्ठा हो, 20 कट्ठा भन्छन्। र एक कट्ठा बराबर कति हुन्छ? एक कट्ठा बराबर 20 धुर हुन्छ, धुर। यता पूर्वपट्टि के अरे पूर्वतिर यस्तो हुन्छ चलन है। अनि यो जुन एक यो भनेको चाहिँ खासमा अब यदि मिटर स्क्वायरमा लग्ने हो भने यसलाई हामी 508.72 मिटर स्क्वायर भन्छौँ।
र यो एक बिघा भनेको 6772.6 मिटर स्क्वायर भन्छौँ यदि एसआई युनिटमा लग्ने हो भने। जग्गा भनेको त एरिया हो नि त, एरियामा लग्नु पऱ्यो नि त, होइन? हो त यो जग्गाहरूको छ, यसो तिमीहरूले बुझिराख्नु। कहिलेकाहीँ अब यसो पछि ठुलो भएपछि होइन अंशबन्डा सन्डा हुन्छ, बुवाको जग्गा सग्गा छोरा छोरीहरूले पाउँछन्, कति पाउने रहेछन् हिसाब किताब यसो बुझिराख, पछि काम लाग्छ है। दाजुभाइको झगडा हुन्छ जग्गामा भन्छन्, तिमीहरू नगर्नु बक्ललो, दाजुले 50% राख्नु, भाइलाई 50% दिनु लिगल्ली है। ल अब क्वेसनमा हेर के भनेको छ, यो जग्गाकोले बहुत लफडा गर्ने रहेछ। The price of the land before 3 years was 32 lakh per रोपनी। हेर 3 वर्ष अगाडिको कुरा हो, 3 वर्ष अगाडिको कुरा हो। त्यति बेला के रहेछ भने हिसाब किताब, जग्गाको भाउ चाहिँ कति 32 लाख रुपियाँ पर्छ अरे, एक रोपनीको 32 लाख। त मानिलिउँ अहिले कति छ, अहिले हाम्रो 2081 हो, अहिले कति हो 2081 हो। मतलब 3 वर्ष अगाडि भनेको कहिलेको कुरा हो ल भन मलाई। त्यसो भए 2000 कति
79.
17।
70।
78.
यहाँ हेर, एक वर्ष अगाडि भनेको 2080, 2 वर्ष अगाडि भनेको 2079, 3 वर्ष अगाडि भनेको 2078।
70।
त 2078 को कुरा हो। जग्गालाई कति पर्ने रहेछ? जग्गालाई चाहिँ 32 लाख पर्ने रहेछ। राम, कति महँगो जग्गा हो यो, कहाँ हो यो? अमेरिकाको जग्गा हो यो। ए 32 लाख पर रोपनी भनेको त ठिकै हो, अमेरिकाको होइन नेपालकै हो, काठमाडौँमै पर्छ, काठमाडौँमै 50 लाख पर्छ, 50 लाख 1 करोड पनि पर्छ। 32 लाख त सस्तै हो एक रोपनी भनेपछि। त्यो 3 वर्ष अगाडिको कुरा हो, यो चाहिँ आज हो है। 2081 भनेको आज, यो अहिलेको कुरा हो, यहाँ 3 वर्ष अगाडिको कुरा हुँदैछ। अब के भएछ भने हेर यहाँ, अब के भयो हेर यहाँ, अब कथा आयो। It was depreciated by 10% per annum for first 2 years. के भएछ भने सुरुको 2 वर्ष चाहिँ त्यो जग्गाको दाम घटेछ। अब बाढी पहिरो आइदियो होला, के भयो होला, जग्गाभरि नै बालुवै बालुवा भइदियो होला होइन, त्यही भएर जग्गाको दाम घट्यो, नत्र जेनरल जग्गाको दाम घट्दैन। तर क्वेसनमा त जे बनाइदिँदा पनि भयो, घट्यो भनेर बनाइदिँदा पनि के भयो र होइन, क्वेसनै त सोध्नु हो उसलाई। त जग्गाको दाम चाहिँ सुरुको 2 वर्ष 10%ले घट्यो, मतलब 2078बाट 79सम्म जाँदाखेरि -10% भयो पहिलो वर्ष। अनि 2079बाट पनि 2080मा जाँदाखेरि के भयो, यहाँ पनि 10%ले नै घटिराखेको छ। त सुरुको 2 वर्ष के भयो, यहाँ 1 वर्ष भयो, यहाँ 1 वर्ष भयो, त सुरुको 2 वर्ष 10%ले घट्यो, घट्यो होइन। त्यसपछि के भएछ, in the third year its value is increase by 20%। तेस्रो वर्षमा, तेस्रो वर्ष भनेको यो 80देखि 81को बिचमा चाहिँ जग्गाको दाम 20%ले बढ्यो। यसरी बढेछ यहाँ हिसाब किताब गर्दाखेरि। अब यसरी बढ्यो भने अब जाउँ क्वेसनमा। अब बल्ल हामी केमा जाउँ, क्वेसनमा जाउँ, ठिक छ। अब हेर म यहाँ लेख्दैछु, के लेख्छु, इनिसियल प्राइस कति छ, रुपिज 32,000। यो कति हो, एक रोपनीको 32,000, सरी 32 लाख हो है एक रोपनीको, ठिक छ। त्यसपछि डिप्रिसिएसन रेट, डिप्रिसिएसन रेट यसलाई मैले आरडी भनेर लेखेँ, कति छ, 10%ले घटिराखेको छ, 10% per year for first 2 years। सुरुको 2 वर्ष चाहिँ यो जग्गाको दाम घट्यो, त्यसपछि फेरि जग्गाको दाम बढ्यो, ग्रोथ रेट, यसलाई मैले आरजी लेखेँ, ग्रोथ रेट 20%ले बढेको छ फर थर्ड इयर, तेस्रो वर्षमा चाहिँ 20%ले बढ्यो भनेको छ। यति त भनेको छ, हो कि होइन? क्वेसनमा दिएको यति हो। अब क्वेसनले के भनिराखेको छ भन, पढौँ ल ए नम्बरको क्वेसनमा। यहाँ कसैले केही नबुझेको छ भने मलाई सोध ल, यो क्वेसन लेखेकोमा कोही नबुझ्ने छ भने भन।
सर, एकछिन माथि गर्नु त। 2 वर्ष सो जग्गाको मूल्य 10%ले ह्रास भयो भने चाहिँ नि त्यो चाहिँ 78मा आउनु पर्ने होइन र?
नाइ हेर, सुरुमा के भनेको छ, 3 वर्ष अगाडि जग्गाको दाम कति छ? 32 लाख छ। एक रोपनीको 32 लाख छ 3 वर्ष अगाडि। 3 वर्ष अगाडि भनेको कहिलेको कुरा हो? 2078 को कुरा हो। अब के भएछ भने 78 को कुरा हो नि त। 3 वर्ष अगाडि 32 लाख रोपनी थियो अरे, एक रोपनीको 32 लाख भनेको 2078 मा त्यति थियो अरे। अनि के भयो? अनि पहिलो 2 वर्ष चाहिँ जग्गाको दाम घट्यो। अब 2 वर्ष घट्यो भनेको के हो? 2078बाट 2079 भनेको 1 वर्ष, 2080 भनेको 2 वर्ष हो कि होइन? हो कि होइन?
हो।
अनि 2080सम्म घट्यो। तिमीले बुझ्यौ? तिमीले क्वेसनको एन्सर पायौ कि के भयो?
एकछिन फेरि भन्नु त।
2078बाट 2 वर्ष जोड्दा कति हुन्छ? 2080। 2080सम्म जग्गाको भाउ घट्यो, 10%ले घट्यो, बुझ्यौ?
हजुर।
अनि त्यसपछि फेरि बढ्यो। ल अब पहिलो क्वेसनमा which formula are used for depreciation and value increment? ल हेर, हेर यहाँ। मूल्य ह्रास हुँदा र मूल्य वृद्धि हुँदा कुन कुन सूत्रहरू प्रयोग हुन्छ भनिराखेको छ। मतलब डिप्रिसिएसन हुँदाखेरि कुन फर्मुला युज हुन्छ, ग्रोथ भयो भने कुन फर्मुला युज हुन्छ भनेर भनिराखेको छ। यो एकदम सिम्पल कुरा हो। डिप्रिसिएसन भयो भने फर डिप्रिसिएसन, डिप्रिसिएसनको लागि के हुन्छ? माइनस हुन्छ। फाइनल प्राइस भनेको initial price 1 minus rate by 100 को पावर टी हुन्छ। अनि ग्रोथको लागि के हुन्छ? यदि बढेको छ भने के हुन्छ? फाइनल प्राइस भनेको इनिसियल प्राइस 1 प्लस हुन्छ। यति त हो। ल ल कमिङ, बुझ्यौ? यही फर्मुला लेख्नु भनेको छ। अनि के भनेको छ? Write the meaning of the each symbol, write the meaning of each symbol. प्रत्येक सङ्केतको अर्थ लेख्नुहोस् भनिराखेको छ। प्रत्येक सङ्केतको अर्थ के लेख्नु पर्यो? पी नट भनेको इनिसियल प्राइस, पिटी भनेको फाइनल प्राइस, टी भनेको टाइम, यहाँ चाहिँ डिप्रिसिएसनको रेट लेख, यहाँ जी लेख। आरडी भनेको डिप्रिसिएटेड रेट, आरजी भनेको ग्रोथ रेट। सिम्पल, बुझ्यो? एक मार्क्स आयो। अब अरू क्वेसनमा जाउँ। What was the price of one NL land before 1 year? एक वर्ष अगाडि जग्गाको प्राइस कति थियो भनेर सोधेको छ। एक वर्ष अगाडि जग्गाको प्राइस कति थियो? अब मलाई भन, त्यो एक वर्ष अगाडि भनेको कुन वर्षमा निकाल्नु भनेको? एक वर्ष पहिले जग्गाको प्राइस कति थियो भनेर सोधेको छ नि।
2 वर्ष पछाडि डेप्रिसिएसन भएपछि।
मतलब कुन 78, 79, 80, 81 भनेको हो कि 77 को भनेको हो कि 82 को भनेको हो कि कहिले कतिको?
79। 79।
एक वर्ष अगाडि भनिराखेको छ।
80।
2080।
80। 2080।
हो,
80को बिगिनिङ।
किनकि आजभन्दा एक वर्ष अगाडिको कुरा गरिराखेको छ, मतलब 2080 को प्राइस निकाल्नु भनिराखेको छ। त्यही भएर के गर्नु पर्यो हामीले अब यहाँ बी नम्बरमा price of land before 1 year, मैले ब्राकेटमा लेखिदिन्छु तिमीहरूलाई बुझ्नको लागि 2080 को। यो भनेको के हुन्छ? Initial price. अब हेर, जो नि 80को निकाल्दैछौँ त 78देखि 80सम्म त घटेको हो नि त, 10-10% नै घटिराखेको छ। त्यही भएर 1 minus depreciation rate by 100 power कति टी। जग्गाको सुरुको दाम कति छ? 32 लाख, 32 लाख। 1 माइनस डिप्रिसिएसन रेट कति छ? 10%। कति वर्ष? 2 वर्ष। कति आयो ल भन त, यो कति आयो? यो कति आयो?
10367996।
होइन होला, 25 92 3।
2592000।
दुई
यो हाम्रो एन्सर हो कि होइन?
60,02,000।
25,92,000 आयो हिसाब गर्दाखेरि। यो हाम्रो एन्सर हो कि होइन भन त ल।
होइन।
एक वर्ष अगाडि हाम्रो जग्गाको दाम यति हो कि होइन? क्वेसनले सोधेको एन्सर आयो कि आएन?
आएन।
आयो?
सर, रोपनीमा झिक्नु भनेको सर।
हो, आएको छैन, किनकि क्वेसनमा के भनिराखेको छ? What was the price of 1 anna, एक आनाको कति हुन्छ भनेर निकाली सोधिराखेको छ। हामीले यो कतिको निकाल्यौँ? यो त हामीले एक रोपनीको निकाल्यौँ, किनकि यो 32 लाख भनेको एक रोपनी जग्गाको प्राइस थियो, त्यही भएर हामीले यो एक रोपनीको निकाल्यौँ। एक आनाको कति हुन्छ ल भन त्यसो भए, प्राइस अफ 1 आना ल्यान्ड कति हुन्छ ल भन त?
10368000।
होइन, हेर
त्यो एन्सरले
1,62,000।
1,62,000।
1 लाख हो, किनकि एक रोपनीमा 16 आना हुन्छ, त्यही भएर यसलाई 16ले डिभाइड गर्नु पर्यो।
1,62,000।
यो कति आउँछ? 1,62,000 आउँछ। यो भयो एन्सर। सिम्पल भवन्ती, बुझ्यो? सिम्पल। अब जाउँ अर्को क्वेसनमा। What is the price of 4 anna land now? अहिले भनेको कहिले? 2081मा। 2081मा 4 आना ल्यान्डको प्राइस कति हुन्छ भनेर सोधिरहेको छ। हो, अब ध्यान दिएर हेर, सबैले ध्यान दिएर हेर। अब 4 आना साना अलि छोडिदियो, अलि रोपनीकै निकाल। हेर, प्राइस अफ ल्यान्ड अहिले भनेपछि ल म के गर्छु, 2081को निकाल्नु पर्यो होइन। यो भनेको इनिसियल प्राइस। हेर है, मैले के लेखेँ तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ। हेर, 2080को त प्राइस हामीले निकाल्यौँ नि, एक रोपनीको निकाल्यौँ कि निकालेनौँ? निकाल्यौँ। 2080को एक रोपनीको हामीले प्राइस निकाल्यौँ कि निकालेनौँ? एक रोपनीको पनि निकाल्यौँ, एक आनाको पनि निकाल्यौँ। यो 2080कै हो नि, दुइटै हो कि होइन? अब हामीलाई नाउ भनेको छ, अहिलेको कति हो भनेको छ। अहिले भनेको 2081, त 80बाट 81 भनेको एक वर्षको फरक हो कि होइन? एक वर्षको निकाल। तिमीहरूले आनाको यो पैसा युज गर्दा पनि हुन्छ, यो पैसा युज गर्दा पनि हुन्छ। रोपनीको युज गर्यो भने रोपनीमा आउँछ, आनाको युज गर्यो भने आनामा आउँछ। कुन युज गर्ने ल भन? ल आनाकै
आनाको।
सजिलो हुन्छ। यो चाहिँ कति आनाको हो? यो एक आनाको हो भनेर यहाँ साइडमा लेखिदिनु, एक आनाको भनेर। ल एक आनाकै युज गरौँ। 1,62,000 1 प्लस बढेको छ नि त प्राइस, लास्टमा त बढेको छ, 20%ले बढेको छ। 20/100 पावर टाइम कति हुन्छ? एक वर्ष। यो कति आउँछ? कति आउँछ ल भन्नु त?
194400।
1
1,94,400।
400 आयो। यो एक आनाको आयो, त्यही भएर 4 आनाको निकाल्नु भनेको छ क्वेसनमा। प्राइस अफ 4 आना ल्यान्ड कति हुन्छ? यसलाई 4ले मल्टिप्लाई गरिदिनु पर्यो।
कति आयो? 1,94,000।
777,600।
यति आयो, 7,70,000 आयो। यो एन्सर भयो, सक्यो सी नम्बरको। डी नम्बर हेरौँ। अब हेर है, डी नम्बरको क्वेसन चाहिँ अलिकति दिमाग लगाउनुपर्छ क्या हामीले, थोरै के गर्नुपर्छ, दिमाग लगाउनुपर्छ। अब यहाँ के भनिराखेको छ, Analyze the price of the land over past 3 years. समग्रमा यो 3 वर्षको समय अवधिमा जग्गाको मूल्य विश्लेषण गर्नुहोस् अरे, विश्लेषण गर्नु अरे, डिस्क्राइब गर्नु अरे, एनालाइज गर अरे। अब एनालाइज गर भनेको के गर भनेको हो? एनालाइज गर भनेको के गर भनेको हो? एनालाइज गर भनेको जग्गाको दाम यो 3 वर्षमा कति पर्सेन्ट घटो अथवा कति पर्सेन्ट बढ्यो निकाल्नु भनेको हो क्या, बुझ्यौ? जग्गाको दाम कति पर्सेन्ट बढ्यो अथवा कति पर्सेन्ट घट्यो निकाल्नु भनेको हो, बुझ्यौ? त हेर, 3 वर्ष भनेको के हो? 78 देखि 81 सम्मको कुरा गर्दैछ यहाँ। त हेर, 78मा एक रोपनीको दाम कति थियो? 32 लाख थियो। 81मा एक रोपनीको कति हुन्छ? ल 81मा पनि निकालौँ। प्राइस अफ ल्यान्ड 2081मा कति हुन्छ? अब एक आनाको यति भएपछि एक रोपनीमा कति हुन्छ? यो एक रोपनीको 16ले मल्टिप्लाई गर्नु पर्यो, 16 इन्टु 19 के अरे 1,94,400। यो कति आउँछ? कति आउँछ भन त?
31,10,400।
400 आयो। ल अब रोपनी रोपनीमा हिसाब गरौँ। मेरा तिमीहरूले आना आनामा हिसाब गर्दा पनि हुन्छ, रोपनी रोपनीमा हिसाब गर्दा पनि हुन्छ, जेमा गर्दा पनि हुन्छ। 10-10 आनाको हिसाब गर्छु भन्दा पनि पायो, 4-4 आनाको हिसाब गर्छु भन्दा पनि पायो। त हेर, 2078मा एक रोपनीलाई 32 लाख पर्थ्यो, 2081मा एक रोपनीलाई 31,10,400 पर्यो। मतलब प्राइस घट्यो कि बढ्यो? प्राइस घट्यो कि बढ्यो?
बढ्यो।
कसरी बढ्यो? 78मा कति थियो? एक रोपनीको 32 लाख थियो, 32 लाख। 81मा के भयो? 31 लाख भयो, 31,10,000 चान्चुन भयो, घट्यो।
घट्यो घट्यो।
त कति पर्सेन्ट घट्यो निकाल्नु त भनेको हो क्या। एनालाइज गर्नु भनेको के हो? कति पर्सेन्ट घट्यो त पर्सेन्टेज डिक्रिज निकाल्नु पर्यो। यो कसरी निकाल्ने? डिक्रिज कति भयो डिभाइडेड बाई सुरुको प्राइस इन्टु 100% गर्ने। अब कति घट्यो त भन्दा 32 लाख माइनस 31,10,400। सुरुको प्राइस कति थियो? 32 लाख इन्टु 100 पर्सेन्टेज। त कति घटेछ? 2.8% घटेछ। घटे घटेन? यही हो एनालाइज भनेको, यही हो, बुझ्यौ?
सर।
हजुर।
सर, त्यसमा त्यो इनिसियल छ नि, तर त्यसमा सुरुको राख्दा हुन्न मूल्य?
अनि सुरुको चाहिँ राखेको त।
सुरुको नै, अन्तिमको।
अह, जहिले पनि मैले तिमीहरूलाई अगाडि पनि पढाएको थिएँ एकचोटि, पर्सेन्टेज इन्क्रिज अथवा पर्सेन्टेज डिक्रिज गर्दाखेरि जुनसँग कम्पेरिजन गरिएको छ त्यसले डिभाइड गर्ने, जेको आधारमा कम्पेरिजन भएको छ त्यसले डिभाइड गर्ने हो नि त। त यहाँ के भइराखेको छ? प्राइस घटिराखेको छ कि बढिराखेको छ भन्दा तिमीहरूले के भन्यो? घटिराखेको छ। कसरी थाहा पायौ? के को आधारमा हेऱ्यौ? सुरुको प्राइसको आधारमा तिमीहरूले हेऱ्यौ। सुरुको प्राइस भन्दा अन्तिमको प्राइस धेरै थियो, के अरे कम थियो, त्यही भएर घटिराखेको छ। त्यही भएर यहाँ बेस भ्यालु भनेको के हो? इनिसियल प्राइस हो। सुरुको दामलाई बेस भ्यालु मानिन्छ। कति पर्सेन्ट घट्यो अथवा बढ्यो भनेर कसरी थाहा पाउने? सुरुको प्राइस हेरेर थाहा पाइन्छ। सुरुको प्राइसको आधारमा घट्ने अथवा बढ्ने कुरा हुन्छ। अब सुरुको प्राइस नै थिएन भने फाइनल प्राइस त आउँदै आउँदैन। त्यही भएर जहिले पनि सुरुको प्राइसले डिभाइड गर्नुपर्छ, फाइनल प्राइसले डिभाइड गर्न पाइँदैन।
सर, यो सबैमा हुन्छ?
सबैमा यही हो, सबैमा त्यस्तै हुन्छ।
तिमीहरूलाई मैले एकचोटि सिकाएको थिएँ त, ए भन्दा बी कति पर्सेन्ट धेरै भनौँ भने, ए भन्दा बी कति पर्सेन्ट धेरै भनौँ भने के गर्नु पर्यो? ए माइनस बी गर्नु पर्यो, अनि इन्टु 100% गर्नु पर्यो। डिभाइड केले गर्ने?
एले।
एले गर्ने। अनि बी भन्दा ए कति पर्सेन्ट कम भन्नु भने के गर्ने? बीले डिभाइड गर्ने क्या। के भन्दा बी भन्दा बीसँग कम्पेरिजन भइराखेको छ, त्यही भएर बीले डिभाइड गर्ने। ए भन्दा केसँग कम्पेरिजन भइराखेको छ? त्यो बेस भ्यालु। तिमीहरूले यहाँ घटिराखेको छ भन्यो, कसरी थाहा पायो घटिराखेको छ? किनकि सुरुको प्राइस धेरै थियो, जहिले पनि सुरुको प्राइसमा हेरिन्छ त्यस्तो बेलामा। ल, अब यो लास्ट क्वेसन छ एउटा, यो क्वेसन तिमीहरूको लागि होमवर्क, यो क्वेसन तिमीहरूले गरेर आउनु सबैले। म क्वेसन बुझाइदिन्छु, तिमीहरूले गरेर आउनु, म यो गरेर पिडिएफ पठाइदिन्छु अनि ठिक छ, तिमीहरू आफूले प्र्याक्टिस गर, मैले यसको सल्भ गरेर पठाइदिन्छु, अरू अरू क्वेसन पनि सल्भ गरेर पठाइदिन्छु म। ल क्वेसन बुझौँ पहिला के भइरहेको छ। मोटरसाइकलको दाम हरेक वर्ष 12%ले घटिराखेको छ। एउटा मान्छेले 5 लाख रुपियाँ त्यो मोटरसाइकलको लागि तिरो। त हेर, डिप्रिसिएसन रेट कति दिइरहेको छ? 12%। अब एउटा मान्छेले 5 लाख रुपियाँ त्यो बाइकलाई तिरो रे, त्यो बाइकलाई 5 लाख रुपियाँ तिरो रे। मलाई भन त, अब यो 5 लाख रुपियाँ भनेको के हो? इनिसियल प्राइस हो कि फाइनल प्राइस हो?
फाइनल।
एउटा मोटरसाइकलको मूल्य प्रत्येक वर्ष 12%को दरले ह्रास हुन्छ। एकजना मानिसले उक्त मोटरसाइकल रु 5 लाख तिरेछन्। अब फाइनल यो के हो?
फाइनल।
कसरी थाहा पायो?
सर यो मोटरसाइकल किनेपछि तिरेको हो नि त।
हो, यो पढ्दाखेरि त्यस्तै लाग्यो मलाई पनि, यो फाइनल प्राइस नै हो, तर अब यो फाइनल प्राइस होइन। किन होइन? ल्याङ्ग्वेज जसरी पढ्ने हो भने यो फाइनल प्राइस जस्तै लाग्छ, तर अरू क्वेसनहरू पढ तिमीहरूले, क्वेसनहरू पढ्दा के भनिराखेको छ? फर्मुला के हुन्छ भनेको छ, फर्मुला तिमीहरूले लेखिहाल्छौ। What will be the price of the motorcycle after 2 years? 2 वर्ष पछाडि कति हुन्छ प्राइस भनेर सोधिराखेको छ। अर्कोमा हेर, what will be the price of depreciation, कति पैसा घट्यो 2 वर्षमा, कति पैसा घट्यो भनेर सोधिराखेको छ। भनेपछि यहाँबाट हामी के बुझ्छौँ? यहाँबाट हामी के बुझ्छौँ भने यो 5 लाख रुपियाँ भनेको फाइनल प्राइस होइन रहेछ क्या, इनिसियल प्राइस रहेछ भन्ने बुझ्छौँ। कुरो बुझ्यौ? मतलब कसरी बुझ्ने त भन्दा क्वेसन पनि पढ्नु पर्यो क्या पुरै सबै, अनि बल्ल बुझिन्छ कि फाइनल प्राइस हो कि इनिसियल प्राइस हो। नत्र सरसर्ती ल्याङ्ग्वेज पढ्दाखेरि, भाषा पढ्दाखेरि चाहिँ के लाग्छ, यो फाइनल प्राइस जस्तो लाग्छ। तर क्वेसन तलतिरको यसो हेर्दै जाने हो भने के लाग्ने रहेछ यो, ए यो त इनिसियल प्राइस रहेछ जस्तो हुने रहेछ क्या। यो कुरो बुझेको बुझेनौ? त यो 5 लाख भनेको इनिसियल प्राइस हो, फाइनल प्राइस होइन। त क्वेसनले यसरी झुक्काउँछ हेर, त्यो दिमागवाला क्वेसन हो क्या। बुझ्यौ? अब बुझ्यो कि बुझेन? ल यो क्वेसन तिमीहरूले गरेर आउनु। अब डी नम्बरको क्वेसन तिमीहरू पढ, बुझ, आफै गर, ट्राई गर, म सल्भ गरेर पठाइदिन्छु।
सर।
हजुर।
सर त्यो एन्सर हेर्नु त ए नम्बरको।
यो एन्सर
हजुर।
रङ छ। What will be the price of the motorcycle after 2 years भनेको छ, रङ छ। ए होइन, ए नम्बरको,
हजुर।
ए नम्बरको त ठिक छ।
सर, यो -1 र अनि यो -1 नलगाएर कतिवटा प्रयोग गर्ने यो सूत्र?
नै, त्यो त यस्तो छ, Write the formula for finding compound depreciation भनेको छैन। कम्पाउन्ड डिप्रिसिएसन पत्ता लगाउनु भनेको कति पैसा घट्यो पत्ता लगाउनु भनेको छ। कति पैसा घट्यो भनेको के हो? डिप्रिसिएटेड प्राइस निकाल्नु भनेको हो। डिप्रिसिएटेड प्राइस कति हुन्छ त्यो निकाल्नु भनेको छ। डिप्रिसिएटेड प्राइस भनेको के हुन्छ? यो अलिक गल्ती छ। डिप्रिसिएटेड प्राइस भनेको यसलाई पिडी लेखिदिएँ मैले। Depreciated price initial price minus final price. Initial price minus final price भनेको के हो? Initial price 1 minus R by 100को power T, यो हुन्छ। बुझ्यौ? अघि लेखाएकै त हो त यहाँ। पी not minus PT, अनि पिटीको फर्मुला हालिदिए सकिहाल्यो। बुझ्यो?